नेपालमा चाहिँ संसारभरि असफल भएको सिद्धान्त नेपालमा चाहिँ सफल कसरी भयो त? अलिकति त्यसको चर्चा गरौँ न त। कार्ल मार्क्स नेपालमा जिउँदै हुनुभयो। जर्मनमा जन्मेको कार्ल मार्क्स ब्रिटेनमा उहाँको मृत्यु भयो, तर नेपालमा कार्ल मार्क्स जिउँदै हुनुहुन्छ अहिले। झडी झक्काउ ठुलो दारी भएको पोस्टर घर घरमा छ अहिले। यसको चाहिँ कारण के हो त भन्दाखेरि जिम्बाब्वेले, जिम्बाब्वियन स्टडी सेन्टरले एउटा रिसर्च गरेको रहेछ 1980sमा जिम्बाब्वेमा। नेपालमा त्यस्तो रिसर्च मैले फेला पारिनँ, भएको पनि होला, भएको भए मलाई कसैले देखाइदिनु भए म पढ्थेँ। त्यो जिम्बाब्वेको एउटा रिसर्चलाई मैले यहाँ कोट गरेको छु। नेपालको सन्दर्भमा जिम्बाब्वेको कुरो अलिकति मिल्ने जस्तो देखेर जिम्बाब्वेमा मार्क्सवाद कसरी बलियो भयो भनेर मार्क्सवाद गइसकेपछि जिम्बाब्वियन कम्युनिस्ट पार्टी त्यहाँबाट सत्ताबाट बाहिर गइसकेपछि एउटा रिसर्च भएको छ। त्यो रिसर्चको फन्डामेन्टल कुरो यहाँनिर म भन्छु। त्यहाँ के भनेको छ भने जिम्बाब्वियन रिसर्चले कम्युनिस्ट मार्क्सवादीहरूले सानो चुस्त सङ्गठन बनाए र कार्यकर्ता एक्सप्यान्ड गरे, कार्यकर्ता मात्रै फैलाए, सीमित मान्छेहरूको चुस्त सङ्गठन बनाए, स्मल अर्गनाइजेसन बनाए। मार्क्सवादी साथीहरूले, मार्क्सवादीहरूले सानो सङ्गठन बनाए तर कार्यकर्ता धेरै बनाए, त्यसले जिम्बाब्वेमा कम्युनिस्ट पार्टी फैलियो। त्यही कुरो ठ्याक्क नेपालमा पनि कहिले कहिले ल्याउने गर्नुहोस् है त। जिम्बाब्वेको मास गरिबी, मास माइग्रेसन भनेर दुईटा भनेका छन्, अत्यन्तै गरिब र ठुलो मात्रामा बसाइसराई। जहाँ बसाइसराई बढी भयो मार्क्सवाद ती बलियो भयो भनेको छ, जहाँ मास पोभर्टी भयो मार्क्सवाद ती बलियो भयो भनेको छ त्यहाँको रिसर्चले। अर्को के भन्छन्, रुरल टेरोरिजम भनेका छन् उनले। ती कार्यकर्ताले गाउँ गाउँमा आतङ्क मचाए। जिम्बाब्वेका गाउँहरूमा मार्क्सिस्ट क्याडर्सहरूले आतङ्क मचाए, जसलाई उनले रुरल टेरोरिजम चलाए भनेर भनेका छ। अर्को के भन्छन्, क्लास कन्सियसनेस, वर्गीय चरित्र, वर्गीय चेतना, वर्गीय चेतना असाध्यै धेरै भयो। त्यो वर्गीय चेतना भनेको जिम्बाब्वियन पिपुलमा के भयो भने धनी मान्छे भनेको चाहिँ शत्रु हो, व्यापार व्यवसाय भनेको चाहिँ यो ठगहरूको व्यवसाय हो भनेर गरिब मात्रै मान्छे हो, धनी मान्छे अथवा व्यापार गर्ने मान्छे, व्यवसाय गर्ने मान्छे तिनीहरू त मान्छे नै होइन भनेर एउटा वर्गीय चेतनाको विकास भयो।
हाम्रै हो, हाम्रै हो। म निस्किन लाग्यो। उसो त
अर्को मार्क्सिस्ट फेमिनिजमको विकास भयो जिम्बाब्वेमा।
बुम पर्दैन, तार पर्दैन। म यहीँ छोडेर जान्छु बुमहरू, मलाई चाहिँदैन बुम।
मार्क्सिस्ट फेमिनिजम, ठ्याक्कै नेपालमा पनि मार्क्सिस्ट फेमिनिजम असाध्यै बलियो छ।
बोट किन चाहिन्छ?
राष्ट्रपति महिला बनाउँदा गर्व गरे साथीहरूले, तर भयो के, राष्ट्रपति महिला हुँदा
पुरै बोल्छ।
छैन, के लगाउनु? तार हुनु पऱ्यो नि, उसको तार छैन।
अनि 33% महिलाले के यो जग्गा रजिस्ट्रेसन पास गर्यो भने 10% ट्याक्समा छुट।
तिम्रो अडियो पास गरिदेऊ। उसको तार छैन, उसको जाँदा
मार्क्सिस्ट फेमिनिजम भनेको यही हो।
अहिले यति बेला
जसरी जिम्बाब्वेमा मार्क्सिस्ट फेमिनिजम बलियो भयो, 30 वर्ष त्यहाँ जिम्बाब्वियन कम्युनिस्ट पार्टीले काम गर्यो।
त्यो अडियो पास गरिदिनु।
नेपालमा पनि 70 वर्षदेखि कम्युनिस्ट पार्टीले काम गरेको छ र फेमिनिस्ट आइडियोलोजी अत्यन्तै दह्रोसँग गयो। र कार्ल मार्क्स के भन्नुहुन्छ भने घरमा महिलाको नेतृत्व भयो भने विभेद हुँदैन। मार्क्सिजम एन्ड फ्यामिली भनेर तपाईँहरूले रिसर्च पेपरहरू हेर्नुभयो भने कार्ल मार्क्स के भन्नुहुन्छ भने विवाहको सन्दर्भमा महिलाले उसको सन्तानलाई छोराछोरीले बा चिन्ने होइन, आमा मात्रै चिन्ने हो।
बुम त्यहीँ हुन्छ। तिम्रो बुम मलाई देऊ। त्यसो भए तिम्रो बुम मलाई देऊ, वायर फेरि निकाल, वायर निकाल्नु।
उनी एक्जाम्पल के दिन्छन् भने जसरी एउटा लाइनेसले जङ्गलमा कबहरू हुर्काउँछ तर ती कबहरूले आफ्नो फादर चिन्दैन, त्यसै गरिकन समाजमा पनि महिलाले फादर चिनाउनु पर्दैन, त्यो जोसुकै फादरबाट कतिवटा बच्चा कसरी जन्माउने भन्ने महिलाले गर्ने हो। त्यसैले महिलाको डोमिनेन्स यदि भयो भने समाज मोर इगालिटेरियन हुन्छ, बढी समानतावादी हुन्छ। कार्ल मार्क्स भन्नुहुन्छ मेल घरमा मेल डोमिनेन्ट भयो भने मेलले चाहिँ आफ्नो श्रीमतीलाई पनि शोषण गर्छ, छोराछोरीलाई पनि शोषण गर्छ। त्यसैले मेललाई प्रमुख नमान, फिमेललाई प्रमुख देऊ। त्यसैले male is the symbol of domination भन्छन् उनी। त्यसैले पुरुषलाई घरको प्रधान बनाउनु हुँदैन, समाजको प्रधान बनाउनु हुँदैन, देशको प्रधान पुरुष बनाउनु हुँदैन भन्छन् उनी।
यहाँ छ
यही अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि यसै गरेर लिएर गइएको हो।
तारहरू अहिले पर्दैन।
म अर्को कुरो भन्छु, इन्क्लुसिभनेस।
कार्ल मार्क्स के भन्छन् भने इन्क्लुसिभ गर, जति इन्क्लुसिभ गराइयो त्यत्तिकै समाज इगालिटेरियन, समानतावादी हुन्छ,
मेरो कार्ड राख्नु, यो कार्डले चाहिँ बस्छ।
कार्ल मार्क्स भन्नुहुन्छ। कार्ल मार्क्स अर्को मास एजुकेसनमा खर्च गर, बडो क्लियर भिजन छ। ट्रान्सपोर्टेसनमा सरकारले खर्च गर, स्टेटले ट्रान्सपोर्टेसन चलाऊ, स्टेटले हस्पिटल चलाऊ, स्टेटले एजुकेसन चलाऊ, कम्युनिस्ट पार्टी बलियो हुन्छ, समानता बलियो हुन्छ।
तिमी नै राख।
तिमीले मास एजुकेसनमा फन्डिङ गरेनौ भने कम्युनिस्ट पार्टी बलियो हुँदैन। भेनगार्ड पार्टी भन्छन् कम्युनिस्ट पार्टीको ठाउँमा कार्ल मार्क्स। जति तिमी मास एजुकेसन बलियो पार्छौ, नेपालको जस्तै ठ्याक्क नेपालमा ल्याउनुहोस् यसलाई। मास एजुकेसन नेपालमा छ, हस्पिटल अस्पताल सरकारले चलाउँछ। त्यसैले कार्ल मार्क्स के भन्छन् भने फन्डिङ चाहिँ हेल्थ सेक्टरमा फन्डिङ, ट्रान्सपोर्टेसन, एजुकेसन चाहिँ सरकारले चलाऊ, कम्युनिस्ट पार्टीले चलाउनु पर्छ भन्छन् अथवा सरकारले चलाउनु पर्छ भन्छन्। जति एजुकेसन सार्वजनिक हो, सार्वजनिक शिक्षामा नेपालमा लगानी धेरै हुन्छ, कारण यही हो। र उनी अर्को के भन्छन् भने एजुकेसन, कम्युनिकेसन र रिलिजन क्याप्चर गर्नुपर्छ भन्छन् कार्ल मार्क्स।
ल,
त्यसैले विश्वविद्यालयहरू कम्युनिस्ट पार्टीले क्याप्चर गर, कम्युनिकेसन मिडियाहरू कम्युनिस्ट पार्टीले क्याप्चर गर, तिम्रो कुरो मात्रै जान्छ।
के के हेर्ने?
धार्मिक सङ्घ संस्था तिमी क्याप्चर
हाल्ने हो क्या,
त्यहाँ हाल्ने कि त्यहीँ?
गर, तिम्रै कुरो मात्रै धर्ममा तिमी आफू पस्न पाउँछौ र धर्म त ओपियम हो, तिमी अर्को औषधि खुवाइदेऊ भन्छन्।
हाल्ने मात्रै हो। तान्छ नि त त्यो। फ्रेस हुन्छ कि लास्टै गाह्रो भइरहेछ फेरि त्यहाँबाट अहिले
र अर्को के भन्छन् भने कन्ज्युमरिजम, उनी कन्ज्युमरिजमको असाध्यै
5 बजे
4:30 बजे छिर्नुपर्छ क्या
ठुला विरोधी हुन्, उपभोगवादको विरोधी हुन्।
छिर्नु
त्यसैले नेपालमा उपभोगवादको असाध्यै विरोध हुन्छ।
छिर्नुपर्छ। 5 बजे
उपभोगवादी चिन्तन भनेर साथीहरू भन्छन्, तीबाट आएको कन्ज्युमरिजम
होइन,
के जान्छ त्यहाँ?
यो शत्रु हो भन्छन् उनी।
दुर्गा
अर्को रिइन्भेस्टमेन्ट गर्न नदेऊ, कमाएर फेरि साउजीले रिइन्भेस्टमेन्ट गर्यो त्यो अपराध हो, रिइन्भेस्ट गर्न
त्यो त मलाई
अहिले उसको खिचिरहेको छ दुर्गा दाइले।
नदेऊ भन्छन्। इकोनोमिक फ्रिडम, जन लकले भनेको इकोनोमिक फ्रिडम, आदम स्मिथ उनीभन्दा अगाडिका हुन्, आदम स्मिथका कट्टर विरोधी हुन् मार्क्स।
मैले पठाएको थिएँ, पऱ्यो होइन। तिमीले अहिले
बेग्लै छ।
अनि उनी के भन्छन् भने economic freedom is a blunt, एकदम खराब कुरा हो त्यो, त्यो हुन नदेऊ कार्ल मार्क्सले।
नगर कहीँ जान्छु भनिदिएर क्या।
यसरी यो असफल सिद्धान्त जुन जर्मनमा जन्म्यो त्यो सिद्धान्त नेपालमा यी जुन कुरो जिम्बाब्वेमा लागू भयो नेपालमा ठ्याक्कै यसो मिलाउँदाखेरि धेरै कुरो नेपालमा मिल्छ।
अहिले चाहिँ
त्यसैले मार्क्सवाद नेपालमा बलियो।
साउन्ड लाइक
मार्क्सवादका पछाडि अब सवाल आउँछ के त्यसो भए मार्क्सवाद एक्लै मार्क्सले बनाएका हुन् अथवा यसको पछाडि अरू सिद्धान्तहरूले पनि काम गरेका छन् भन्दा म एक दुईटा ठुल्ठुला हस्तीहरूको म यहाँ नाम लिन चाहन्छु।
हटाउ बोल्नु।
तपाईँले यो एउटा दास क्यापिटलको कुरो पनि मैले गरेँ कार्ल मार्क्सको, र अर्को कम्युनिस्ट मेनिफेस्टोको पनि कुरा गरेँ। अनि अर्को एउटा किताब लेखेका छन् मार्क्सले, त्यो poverty of philosophy भन्ने अर्को एउटा राम्रो किताब लेखेका छन्। उनले त्यसमा केही नामहरू उल्लेख गरेका छन्। त्यसमा लिबनिजको नाम उल्लेख छ, त्यसमा इम्यानुअल कान्टको नाम उल्लेख गरेका छन्।
ठिक छ, सुन।
उनले हेगललाई आफ्नो गुरु मानेका छन्। कार्ल मार्क्सको गुरु को हो भन्दाखेरि हाम्रा विद्यार्थीहरूले लेख्यो हुन्छ हेगल, जर्मनकै हुन् उनी, उनी यङ हेगेलियन हुन् आफै। र उनले अर्को अगस्टिन थियरीको नाम लिएका छन्। र त्यसै गरिकन उनले त्यो पभर्टी अफ फिलोसफीमा अर्को प्रुधोको नाम लिएका छन्, अर्को मिखाइल बाकुनिनको नाम लिएका छन्, अर्को चार्ल्स डार्विन विकासवादी सिद्धान्त जो हाई स्कुलमा नेपालमा पढाइ हुन्छ, कार्ल मार्क्स र चार्ल्स डार्विन सँगसँगै हुन्, कन्टेम्पोररी हुन्, दुवै लन्डनमा बस्थे, मृत्यु हुँदाखेरि दुवै एकअर्काको सिमेट्रीमा गएनन्, तर सिद्धान्त दुवैको मिल्थ्यो, एकअर्काको चिठी आदान प्रदान हुन्थ्यो।
केटाहरू क्यामेरा हेर यार। सब उता उयो अन गर्दैछ।
तपाईँहरूलाई डार्विन र कार्ल मार्क्स, तर कहिल्यै उनीहरूले एकअर्कामा टुगेदर टी कहिल्यै खाएनन्, जबकि उनीहरूको बसाइ 10 मिनटको वाकिङ डिस्टेन्समा थियो।
हुन्छ।
सँगै उनीहरू पैदल यात्रा वाकिङ गर्थे, तर चार्ल्स डार्विन र कार्ल मार्क्स कहिल्यै बोलेनन्। उनले जन लकको उद्धरण गरेका छन् र असाध्यै गाली गरेका छन् जन लकलाई, आदम स्मिथलाई र डेभिड रिकार्डो, यो तिनजनालाई सबभन्दा गाली गर्ने पात्र कार्ल मार्क्सका सबभन्दा गाली खाने पात्रहरू हुन्। उनले त्यो कुरोलाई उनको पभर्टी अफ फिलोसफी भन्ने किताबमा उनले उल्लेख गरेका छन्। ल फायरबाख, अर्को लुडविग फायरबाख भन्ने यिनको नाम पनि पोभर्टी अफ फिलोसफी भन्ने किताबमा उनले नाम उल्लेख गरेका छन्। यी केही नामहरू यिनले मार्क्सको सिन्थेसिस, कार्ल मार्क्सले यी मान्छेहरूको सिद्धान्तलाई सिन्थेसिस गरे। जर्मन ट्रेडिसन अनुसार कार्ल मार्क्सको सिद्धान्त जन्मियो। त्यो सिद्धान्त जर्मन ट्रेडिसन अनुसार जन्मेको छ। जर्मन सोसियलिजमलाई प्रमोट हुने किसिमले कार्ल मार्क्सको सिद्धान्त बन्यो र त्यो सात समुद्र पारीबाट नेपालमा आज आउँदाखेरि Karl Marx is alive in Nepal. Karl Marx fell across the world, but in Nepal Karl Marx alive. Thank you very much, all of you. Thank you.